म इन्द्रहाङ सुब्बा लोकसभाको एकजना सदस्यका रूपमा निर्वाचित भएको हुनाले।
सिक्किम क्रान्तिकारी मोर्चाका नेता एवं भारतीय लोकसभा सांसद बनेका इन्द्रहाङ सुब्बाले हिन्दी भाषाको साटो नेपाली भाषामा शपथ ग्रहण गरेर भारतीय संसदमा हलचल मचाइदिएका छन्, जसका कारण यति बेला उनले नेपाली भाषामा लिएको शपथ तथा उनले दिएको मन्तव्यले विश्वभर चर्चा कमाउन सफल भएको छ। शपथ ग्रहण समारोहमै सांसद सुब्बाले भनेका छन्, मलाई नेपाली भाषामा बोल्दा निकै आनन्द लाग्ने गर्दछ, किनकि यो मेरो मातृभाषा हो। म भारतीय संसदमा उभिएर हिन्दी भाषामा शपथ खाए भने मेरो नेपाली भाषाको अपमान हुन्छ, त्यसैले म नेपाली भाषामै शपथ खान चाहन्छु। साथै उनले भारतमा 1 करोड भन्दा बढी नेपाली भाषीहरू रहेको र नेपाली भाषालाई संरक्षण गर्दै यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण अग्रजहरूलाई आभार प्रकट गर्दछु भनेका छन्।
Shri Indra Hang Subba.
माननीय सभापतिजी, सर्वप्रथम म आज मेरो आफ्नो मातृभाषा नेपालीमा बोल्न चाहेँ, किनकि यो भाषालाई सदनमा बोल्न पाउने अनि देशभरि नै यसलाई अफिसियल ल्याङ्ग्वेजको रूपमा चलाउन पाउने भनी धेरै लामा सङ्घर्षको बादमा 1992मा मात्र नेपाली भाषालाई एथ सेड्युलमा अन्तर्भुक्त गरियो र आज नेपाली भाषामा बोल्न पाउँदा म गर्व मान्छु। र यो ऐतिहासिक क्षणमा सिक्किमको जनसमुदाय अनि सम्पूर्ण सिक्किमेली जनसमुदायप्रति म आभार व्यक्त गर्न चाहन्छु। आज उहाँहरूको आशीर्वादले सिक्किमलाई प्रतिनिधित्व दिएर आज सदनमा आउने मैले मौका पाएको छु र लास्ट 4 इयर्समा सदनमा बसेर प्रतिनिधिको रूपमा जति पनि सिक्किम अनि सिक्किमे जनसमुदायको इस्युजहरू मैले राख्ने मौका पाएँ, यसको निम्ति म माननीय स्पिकर ओम बिरलाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म इन्द्रहाङ सुब्बा लोकसभाको एकजना सदस्यका रूपमा निर्वाचित भएको हुनाले निष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि विधिद्वारा स्थापित भारतको संविधानप्रति निष्ठापूर्वक दृढ विश्वास गर्नेछु अनि भारतको प्रभुसत्ता अनि अखण्डताको रक्षा गर्नेछु तथा जुन पदमा म प्रवेश गर्दैछु त्यसका कर्तव्यको म विश्वासपूर्वक पालन गर्नेछु।
यस्तै सुब्बाले सिक्किम र नेपालसँगको सम्बन्ध विस्तारका लागि कुनै पनि तरिका अपनाउन तयार रहेको बताएका छन्। भारतीय लोकसभामा नेपाली भाषामा शपथ ग्रहण गरेसँगै चर्चामा आएका सुब्बाले सिक्किम सरकार नेपालसँग हवाई, सडक सञ्जाल, आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्ध विस्तारका लागि हर प्रयत्न गर्न तयार रहेको बताएका हुन्। प्याक्युङ र काठमाडौँको बीचमा हवाई उडान सुरु गर्नको लागि आवश्यक अध्ययन भइरहेको र चाँडै नै हवाई उडान सुरु हुने उनको भनाइरहेको छ। उनले प्याक्युङ र काठमाडौँको बीचमा उडान सुरु भएसँगै पर्यटन र अन्य क्षेत्रहरूमा पनि सहयोग पुग्ने विश्वास व्यक्त गरे। नेपाल र सिक्किम बीचको सम्बन्ध विस्तारका लागि आफूहरू प्रयत्नरत रहेको उनले बताएका छन्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि नेपाल र सिक्किम सिमानाको चिवा भन्ज्याङ नाका खोल्न पहल गरिरहेको उनले जानकारी दिए। उनले मुख्यमन्त्री प्रेमसिंह तामाङले धेरै पहल गरेको पनि जिकिर गरे। सीमानाका सञ्चालनमा आएसँगै नेपालसँगको सम्बन्ध प्रगाढ बन्ने विश्वास व्यक्त गरे। यस्तै नाका सञ्चालनले नेपाल र सिक्किमबीच आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध विस्तार हुने पनि उनले बताएका छन्।